Welcome to Karnali Hamlet, the voice of our hills, our rivers and our hearts. Karnali Hamlet, कर्णालीको आवाज हो। कर्णाली ह्यामलेट, कर्णालीको आवाज हो।
कर्णाली ह्यामलेट।
जहाँ हिमाल बोल्छ, नदी गुनगुनाउँछ र गाउँको धुलोमा लुकेका बिम्बहरू जाग्दछन्। स्वागत छ हाम्रो आफ्नै कर्णाली संसारमा, कर्णाली ह्यामलेट। प्रस्तुत गर्दैछु म बग्गर सङ्गम। आजको भिडियो पश्चिम जाजरकोटको जुनीचादे 11मा पर्ने चौथारामा लाग्ने परम्परागत आकर्षक राँगा जुधाउने मेलाका सम्पूर्ण झलकहरू प्रस्तुत गरिएको छ। राँगा जुधाउने मेला आफैमा ऐतिहासिक, आफैमा एउटा परम्परागत संस्कृति बोकेको मेला हो। वर्षको एकपटक मात्र भाइटिकाको भोलिपल्ट भूमि तिहारको दिन लाग्ने यस मेलामा जाजरकोट लगायत दैलेखका हजारौँ मान्छेहरू मेला भर्न आउँछन्। चासो र चिन्ताको रूपमा लोप हुँदै गइरहेको यहाँका देउडा, पैँसेरू, गर्रा वा मयुर नाच छिटपुट रूपमा मेलामा देख्न पाइयो। भिडियो हामीले जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। साथै यो चौथारा मेला मस्कोटी राजा चङ्खराजले आफ्नी रानीलाई खुसी बनाउन चलाएको बताइन्छ। राजा चङ्खराजका माइलाभाइ चतुर्बम, कान्छाभाइ कालीबम सबैको भेट हुने ठाउँको रूपमा चौथारा मेला चलाएको कुरा पनि बुझिन्छ। मस्कोटकी रानीलाई हेर्न मिल्ने ठाउँ रोजेकोमा रानीले त्यो मेला हेर्ने ठाउँलाई मस्कोटमा हरेटाकुरा भनिन्छ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यस भिडियोबाटै हाम्रो यात्रा यिनखताबाट कर्णाली ह्यामलेटतिर पुगेका छौँ। अझ बढी माया र सहयोग गरिदिनु होला। लौ त जाउँ आजको भिडियोको फुल मस्ती लिन र केही जानकारी प्राप्त गर्न। नमस्कार मामा, नमस्कार।
नमस्कार नमस्कार।
अनि म हजुरलाई एउटा प्रश्न सोध्दैछु। तपाईँ त्यहाँ हिजो अस्ति लागेको मेला जुनीचादे क्षेत्रमा भएको चौथारा मेला छ होइन, अनि हजुर अस्ति त्यहाँ जानुभयो नि मेलामा?
गइयो गइयो।
हजुर देउडा गायक पनि हुनुहुन्छ, देउडा पनि सुन्नुभयो होला। त्यहाँको मेला र त्यहाँको स्थिति कस्तो थियो?
त्यहाँ मेला त मान्छेको सङ्ख्या, जनसङ्ख्या बहुत जुब्बा भइरहेको थियो। दसौँ हजारको सङ्ख्या जस्तै अब ठ्याक्क गनी नगने पनि त्यति दसौँ हजार जतिको मान्छे भेला थियो।
हजुर।
पुरा तली फिल्ड पुरा भरिएर माथि लगभग पाखा माथि माथिसम्म त्यति मान्छे अब सबै दृष्टिले हेर्नै नसक्ने सम्मका मान्छेहरू थिए।
हजुर। अनि
त्यसपछि गएर राँगा हो। अब हाम्रो पहिले परम्परा अनुसार राँगा अब एक वारीको एक पारीको जुझाउने हुन्थ्यो र वारीपट्टिका कुनै राँगा भएनन्।
हजुर
दह पहिलाको साबी दह गाविस मस्कोट गाविस राँगा भएनन्, पारीका राँगा जुझाए।
हजुर हजुर। अनि कति जति ढाकाहरू थिए?
अनि ढाँगा एक जोडी मात्रै जुझे।
ए, अनि यो मेला चाहिँ ऐतिहासिक अथवा परम्परागत रूपमा सञ्चालन हुँदै आइरहेको छ, कुनै वर्ष पनि छुटेको छैन। अनि त्यहाँ के के झाँकीहरू, सांस्कृतिक झाँकीहरू कस्तो प्रस्तुति हुन्छ मेलामा?
सांस्कृतिक त अब पहिला भव्य हुन्थ्यो। पहिला त लगभग तपाईँको मस्कोटबाट दुई गाउँमा बाजा जान्थे, आली एक मस्कोटबाट दुई, टमाटर तार्की गाउँबाट जान्थे तिन ठाउँ, काभ्राबाट आउँथे चार ठाउँ, लोहदहबाट आउँथे पाँच ठाउँ, कोथमाबाट आउँथे छ ठाउँ, सागियाबाट आउँथे सात ठाउँमा बाजा आउँथे पहिला।
हजुर हजुर। जता कतैबाट त्यो जग्गाभरि
सात गाउँमा बाजा आउँथे।
हजुर
अब मान्छे भन्ने हो भनेपछि हाम्रो यो भेगमा जाजरकोटको पश्चिम भेगभरिको 15 गाविसको मान्यता भएको मेला हो।
हजुर
अब मान्छे पहिला मान्छे दैलेख जिल्लाको मेलटोली घुमाउलो यी तिन लगभग सङ्ख्या पनि बढी हुने, मान्छे पनि टाढा टाढाबाट आउने थिए पहिला 2-4 वर्ष अगाडि।
हजुर। अनि
जब 2-4 वर्ष पछाडि
पहिला पहिला त तपाईँ सांस्कृतिक झाँकीहरू तपाईँको हुन्थ्यो, अहिले केही त्यस्तो झाँकीहरू केही भयो प्रस्तुति केही भयो कि?
पहिला त अब एउटा अब के आउँथ्यो भनेपछि हाम्रो घरेसी भाषामा पैस्यारी भन्छौँ, लहरे पैस्यारी पनि भन्छन्।
हजुर।
पैस्यारी खेल्ने कहीँ डङ डङ धोर मादल बजाएर अमा खोले खेल आगे भन्ने, लगभग धोरी तेरी खेल जति ठाउँबाट बाजा आउँछ त्यति ठाउँबाट खेल पनि आउँथ्यो पहिला लहरे पैस्यारी खेल्ने।
ए
अब अहिलेको सेरोफेरोमा के छैन, लगभग 50% भइगयो जाँड खाने मान्छे।
बढी
धन्नैले लगभग 75% जाँड खाने मान्छे छन्, 25% जाँड नखाने मान्छेलाई त्यो टेक्न नसकिने भइगयो। अब ऊ उता पेलिदिने, ऊ उता पेलिदिने, जाँडको विधि छ अहिलेको जमानामा।
पहिले त
अहिलेको संस्कृति भन्नेमा त्यही हो, बढी ढाँगा जुझाउने रहरले जान्छन् मान्छे, ढाँगा जुझ्न जुझिसकेदेखि मान्छे बढी भएर त्यता गइरहन्छन्।
ए अनि पहिला त राति मेला लाग्थ्यो, अनि मान्छेहरू कामले गर्दाखेरि फर्किहाल्थे साँझै, उति त्यही साँझ फर्किन्थे अहिले। त दिउँसो पनि लगाउँछन् मेला होइन? अनि
अहिले त एक रात दुई दिन भनौँ, औषधि दुई दिन लाग्छ, एक राति लाग्छ।
तर यति दिन दुई दिन बढी लगाए पनि पुरानो संस्कृति चालचलनहरू हराइसकेको छ।
हराइ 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 हराइसक्यो। अब एकातिर महिलाहरू दही बाउरी भन्ने खेल त्यो पनि छैन, त्यो लहरे पैस्यारी कहीँ एका ठाउँ देखिन।
हुन्थ्यो।
बाजा पनि मेरो अहिले देखेको सिर्फ कोटङबाट आएको थियो, एउटा सँगैबाट आएको थियो, एउटा पछि कार्की गाउँबाट गए भन्न सुन्थ्यो।
त्यो पनि
तीन ठाउँबाट मात्रै बाजा आयो अहिले, सात ठाउँबाट।
यो हिसाबले त चिन्ताजनक रूपमा पनि यो परम्परालाई कसरी जोगाउने के गर्ने भन्ने कुरा चिन्ताको रूपमा पनि रहेको जस्तो देखिन्छ। धेरै कुराहरू हराउँदै गएको छ, युवाहरूमा त्यो किसिमको छैन। युवाहरूले पुरै डेगमा नाच्यो होला नि सबै, मादल पनि हराउँदै गएको, मादल बजाउने, दोहोरी खेल्ने सबै कुराहरू हराउँदै गएको छ नि।
अहिले त युवाको अब सिस्टमै भिन्नै छ। अब डेक बिहा हुन्छ, म साथै पोतिर कोही टिकटक बनाउने, कोही डेक बनाउने। मादलको
ल ताजा दृश्य फेरि पनि जुधाउने, ल फेरि जुधिसकेको छ, ल एकदम ताजा दृश्य आइसकेको छ, ल एकदम कडा दृश्य हेर्नुहोस् त, ल एकदम कडा दृश्य हेर्नुहोस् ल, जुन चाँदेको अवस्था हेर्नुहोस्, चौधराको मेलाको अवस्था हेर्नुहोस् त, चौधराको मेला हो यो।
कहीँ एक ठाउँमा सुनिएन मादलको रङको।
हो, यो किसिमको चिन्ता छ।
त्यो भ्यारे पैसारी भन्ने पनि एक ठाउँमा देखिएन।
अनि ए
अब बढी त त्यहाँ के देखियो भनेपछि अहिले खडखडे मात्रै, यो खडखडे गोटी खेल्ने खडखडे भन्छौँ हामी। अब त्यो गोटी खेलाउने मान्छे लगभग गुनी सकिएन 50-60 ठाउँमा हुन।
अब यो हिसाबले त सांस्कृतिक त्यो परम्पराहरूलाई जोगाउनु पर्ने अब।
लो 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 एकदम लो, लगभग 75% लो भइसकेको छ पुरानो संस्कृति।
अनि मानौँ न यो
अब अहिलेका मान्छे पुरानो संस्कृति अब हामीहरू अब अलिअलि हामी लगभग 60-70 वर्ष लगभग सेरोफेरोमा गइहाल्यौँ। हामीहरू त्यो देउडा खेल्ने त्यही पुरानो केही संस्कृति देखिन्छ भन्ने मायाले जान्थ्यौँ, त्यो खेल पनि देखिएन।
हजुर,
अब त्यहाँ गएको चासो अलिअलि पुराना पुराना मान्छेसँग जस्तै पारी कोताङको बैदार दाई भैया दीर्घबार सायद तिनीहरूसँग भेट भयो, भलाकुसारी गरियो। कल्लीका एक दुईजना भाइहरू भैया तिनीहरूसँग भेटघाट भइयो।
देउडा पनि खेल्नु भएको छ हजुरले।
यो भाइको भेट गर्ने चौथा र अघि परम्पराबाट चार भाइ भन्नाले तीन भाइ हाम्री ठकुरी भया,
अनि हो हजुर, यो बारेमा हजुर,
एउटा काजी गरेर चार भाइ, चार भाइको चौथरो भन्ने पहिला अब काली ब्रह्मा, चतुर ब्रह्मा र शङ्खराज,
चार भाइ यो चौथरा अनि हजुर
यी तीन भाइले उत्पन्न गरेको चौथरा हो। चौथरा अहिलेसम्म राम्रै छ। एउटा परात्य ठाउँ साँगुरो भयो, अनि साँगुरो केन धान पाकेन त्यो वर्ष क्या बर अघि पऱ्यो, धान पाकेनलाई अर्को साना खोला नुहाउँदाखेरि केहीजना अब ठुलो घटना भयो। अब कहिले नभएको घटना त्यही त्यहाँ अब यो
त्यहाँ अनि चार भाइको भेट गर्नलाई बनाएको चौतारा हो भन्ने भन्नुभयो नि।
हजुर, चार भाइको चौथरा।
अनि त्यो चौतारा त्यही लगाइन्थ्यो कि पहिला अन्त लगाउने केही सल्लाह भएको कि के भएको थियो अरे?
पहिला चौथरा भन्ने त्यहीँ वारीबाट सिधै वारीबाट गएको त अनि साहुहरूको जग्गा छ चौथरा भन्ने न त्यही हो। त्यहाँ एकचोटि लगाया गरे,
एकचोटि लगाए।
त्यहाँ पनि भएन। एकचोटि पछि वर स्याला कुना भन्छन् हेर्नुहोस् मेसालको तडामा, त्यहाँ पनि लगाए, त्यहाँ पनि के भएन गरे। पछि हामीले अब हाम्रो नजर पर्ने ठाउँ हुनु पर्यो भन्दाखेरि ठ्याक्क हेरे टावरो, अब हामी हरे टावरो भन्छौँ, हेरे टावरो त्यहीबाट
मस्कोटको रानीले।
मस्कोटको हेरे टावरोबाट अब रानीमाथि अब हाम्रो दरबार, अब पहिला राजाहरूको त्यही हाम्रो किम दादा त्यो यतातिर त्यो नायकहरूको घर छन्, तपाईँलाई थाहै छ, त्यहीँ थियो अरे। त्यहाँबाट रानीहरू गएर अब चार तल भेला गरे, अब कस्तो भयो भन्ने अब कोही बेला सङ्ख्याको मान्छेको कमाइ त हुन होइन, हाम्रै जानमा धेरै कम थियो भने
हो
चार भाइहरू त्यहीँ जाने, अलिअलि फाँट खेलो गर्ने, अब उतिखेर मान्छे लिसा लाग्ने, राँगा मान्छेका राँगा जुझाउने त्यस्तो चलन पनि थियो अरे पहिला
हजुर, सुरु सुरुमा।
सुरु सुरुमा। अब पछि मैले अब राजाहरू त भइगयो, अब गोठाली नगर्ने तैगा राजा।
हो।
अब उही बेला भरे टाउरे राजा, अब कोटाउ राजा त्यसौ राजा भन्ने छ नि। अब चतुर्ब्रह्म भन्ने मायालाई अलिक चतुरी थिए गरे, अब उनीको नाम चतुर्ब्रह्म राखे। उता गोर्खाकोट अब के भन्छ पारी समकाल्नु भन्छन् हेर्नुहोस्, उता समकाल्नु पर साँधी ढुङ्गा भन्नाले गोर्खामा अब ती गोर्खाली पनि ती पनि दिठाको जान भए कारणले अब उनीहरू यता हस्तक्षेप गर्छन्। गोर्खालीलाई माटो पठाए ठिक हुन्छ भनेर कालु ब्रह्मलाई चतुर्ब्रह्मलाई कोर्तङ पठाइदिए।
हजुर।
उहाँबाट बास हलो जुम्लो 1300 औलो 2200 जुम्लो भन्ने थियो पहिला।
हो।
जुम्लीहरू आउने बाटो अब त्यही पौडेमा धेरै माथिबाट जुम्लीहरू आउँछन्। कालु ब्रह्म भन्ने कान्छो अलि ढुङ्ग्या छ, जुम्लीसँग यही लड्छ, जुम्लीले ठिकै गर्छ भनेर कालु ब्रह्म नराखेर कान्छो भाइलाई कल्ली बसाले
हजुर।
त्यसले हो पहिले। अनि अब त्यही कारणले पहिला परम्परा अनुसार अब यो संस्कृतिको लागि अब राज्यले पनि एकदम अब संस्कृतिको लागि केही चासो नराखेको र अब यहाँका अब जनताहरूबाट पनि हामी यो गर्नुपर्छ भन्ने अब बुझाइ र सोचाइ अलिक कम भएका कारणले पुरानो संस्कृतिहरू धेरै हरान भएको देख्नै पाइएन। एउटा देउडा मात्रै लगाइथ्यौँ र लगभग 2 घन्टा हारी हल्लियो। देउटाको भनेको गीत पारी सुन्न नदिने, पारीका हुनेको भनेको गीत वारी नसुन्ने, जहाँ खा गएर बोल्नु जस्ता गाईहरू पाले बाती पाले गीत पनि भनेर बरबर उम्लिने कतिङ्गल भयो। त्यहाँबाट अब राम्रो खेलाइ बिहान हुनु र अब खेले आउनन्, सोकर कसैले हाले आउनन्, त्यही राख्नु होला।
हजुर हजुर।
अब मेरो बसाइ भएन, म साँझ बसेँ, बिहान 4 बजे थिएन म आइगएँ। अब दैलेखीहरू आएका थिए, बसौँला भन्थे, हुन्छ हुन्छ भन्दै अब घर आवश्यकता अनुसार यहाँ अब घर नआइ नआउने भएर म आइगएँ। त्यसले अब ठुलो घटना केही लडाइँ झगडा केही भएन, राम्रै भयो।
अनि त्यो हेर्ने राम्रै भयो। अनि रानीले चाहिँ हेर्ने भनेको हेरे टाकुरा, हरे टाकुरा भन्छन् अहिले, हेरे टाकुरा भन्ने हो होइन। अनि त्यो ठाउँको नाम नै हरे टाकुरा कसरी रह्यो अरे?
हेरे टाकुरा हो, हरे टाकुरा भन्ने पछि नाम। हरे टाकुरा भन्नाले अब त्यही हेरे टाकुरा हो, फर्काइकन पछि पछि हरे टाकुरा भएको थियो।
रानीले त्यहाँबाट गएर तपाईँको राहुल जहाँ राज्य गरेका थिए राहुल गाउँ भन्नेमा अहिले होइन, पहिले अहिले त राहुलमा सिसकेको केही पनि छैनन्। अनि त्यहाँनिर देउल छ, त्यो देउलमा मौला लाग्ने, अनि मौला जात्रा पनि हेर्नको लागि उनले हेर्ने गर्ने रहेछन्। अनि त्यो ठाउँबाट चौतारा पनि मजासँग देखिन्छ। हामीले देख्ने भए हुनाले हेरे टाकुरा नाम राखेकै होलान् भन्ने हामीले आशा गर्न सक्छौँ नि। अनि त्यही हो, महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद मामा।
त्यही हो।
यतिन्जेलसम्म चौथारा मेला सम्बन्धी महत्त्वपूर्ण जानकारी जुनीचादे 2 मचकोटका होनहार देउडा गायक मामा अङ्गद बहादुर शाहीबाट प्राप्त गर्यौँ। अब हामी चौथारा वरिपरिको सम्पूर्ण सिनारियो अवलोकन गर्नेछौँ। देउडाको सवाल जवाफ पनि सुन्नेछौँ। भिडियो छाडेर अन्त कतै नजानुहोला है त।
उता कता हो कता होइन। यो हो।
जान्थ्यो अलिअलि खोलातिर गए पनि हेरौँ होला।
अब भने जाजरकोट मजकोटका देउडा हिरो अङ्गद बहादुर साई र दैलेखका व्यक्तिहरूबीच भएको दमदार देउडा खेलतिर हेर्न लागौँ है त।
जानु पनि गैजा
बस्नु न।
जब एउटा राँगोले जित्छ त्यो जितको उत्साह पर्व मनाउँदैको यो दृश्य प्रस्तुत छ। आजको भिडियोमा पश्चिम जाजरकोटको मस्कोट दरा जुनीचाँदी गाउँपालिकाको मस्कोट दह कोर्ताङको एक सङ्गम चौतारामा परम्परागत रूपमा लगाइँदै आएको राँगा जुधाउने मेला, जो ऐतिहासिक मेला पनि हो। यस मेलाको ऐतिहासिक पक्षबारे मस्कोटका देउडा गायक समाजसेवी व्यक्तित्व मामा अङ्गद बहादुर साईबाट पनि सुनिसकेका छौँ। अचम्मको कुरा आफ्नो दरबारबाट नजिकै रहेको टाकुराबाट रानीले हेर्ने गरेको ठाउँलाई हाल हरे टाकुरा भनेर भन्ने गरेको सन्दर्भ पनि सुन्न पाइयो। परम्परागत रूपमा मेलामा थुप्रै सांस्कृतिक झाँकीहरू प्रस्तुत हुन्थे। मेलामा पुरुष देउडा वा ढाँचा, महिला दरी भाका, केटाकेटीहरूको छुट्टी भाका क्रिकेटी भनिन्थ्यो। त्यो सिङ्गारू नाच, पैँस्यारू, मयुर नाच, मगरहरूको दोहोरी रातभरि मनोरञ्जन दिन्थ्यो। अचेल ती सबै दृश्यहरू पर्याप्त मात्रामा देख्न पाइन्न। जे जति उपलब्ध थिए हामीले हजुरसम्म प्रस्तुत गर्यौँ। आजको भिडियो मुख्य आकर्षकको केन्द्रबिन्दु भनेको राँगा जुधाउने र जितको दृश्य सबै देख्न पाउनुभयो। कतिजनाले हेर्नुभयो त्यो भिडियो देशभित्र वा बाहिरी सात समुद्र पारीबाट भिडियो हेरी साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको भिडियो खिच्नमा साथ दिने राम अविरल लुहाद, खेमबहादुर बस्नेत आली, राजेन्द्र बहादुर साई मजकोट, ज्ञानबहादुर कार्की छानाका साथै आजको फोन वार्तामा समावेश देउडा गायक अङ्गद बहादुर साई ज्यू सबैलाई धेरै धेरै धन्यवाद। आजलाई पनि बिदा हुनुपर्ने भयो। आगामी भिडियोमा यसै गरी भेटौँला है त। नमस्कार। बगर सङ्गम, कर्णालीको आवाज, ऐतिहासिक भौगोलिक सानो संसार, कर्णाली हेमलेट, प्रसारण आज सुर्खेतबाट। कर्णाली हेमलेट, कर्णालीको आवाज, एक सानो संसार।